साङ्घाई सहयोग सङ्गठन प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 भदौ 14 गते। सरकारले 32औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गर्यो? चन्द्रकुबेर खापुङ। मिस नेपाल वर्ल्ड 2025को उपाधि जित्ने प्रतिभा को हुन्? लुना लुइटेल। सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 13 गते। नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो? डोटी। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 भदौ 28 गते। नेपाल राष्ट्र बैङ्कले नेपालका विभिन्न 10 वाणिज्य बैङ्कको विस्तृत सम्पत्ति गुणस्तर परीक्षणका लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरेको हो? बङ्गलादेशको Howlader Yunus and Company Chartered Accountants. Nobel पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? डोरिस लेसिङ, 88 वर्ष। नेपाल आइडल सिजन 6को उपाधि जित्ने प्रतिभा को हुन्? गङ्गा सोनाम। राष्ट्रिय कविता महोत्सव 2082मा उत्कृष्ट 10 भित्र पर्न सफल भई पुरस्कृत हुने प्रतिभा को को हुन्? अविनाश भट्टराई, कर्ण सञ्जय, किशन पौडेल, गोमा श्रेष्ठ, चन्द्रमणि चापागाई, तुलसी केसी, रमा सुवेदी, समुएल कोइराला, सन्ध्या महर्जन र सृजन अविरल। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023देखि सन् 2027। देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 पुस 17 गते। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। इन्डियन चेम्बर अफ कमर्सले बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award Emerging Asia Banking Conclave and अवार्ड्सबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो? Garima Bikas Bank. Global Peace Index 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औँ। नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ? भदौ 15 गते। ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल। नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय। सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 9 गते।
नेवारी साहित्यको आदिकवि भनेर कसलाई चिनिन्छ? सिद्धिदास अमात्य, विजयबहादुर मल्ल, धुसुवा सायमी, भवानी भिक्षु। यसको सही आन्सर हो सिद्धिदास अमात्य। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? जर्मनीको बर्लिन, स्विजरल्यान्डको जेनेभा, बेलायतको लन्डन, फ्रान्सको पेरिस। यसको सही आन्सर हो फ्रान्सको पेरिस। हैजा भ्याक्सिन रबर्ट कोच हेनरी हर्मनले आविष्कार गरेको हो भने दादुराको खोप कसले आविष्कार गरेको हो? Louis Pasteur, Robert Hooke, Edward Jenner, Edwards. यसको सही आन्सर हो एडवर्ड जेनर। नेपालमा समाजसेवा दिवस कहिले मनाइन्छ? असोज 5 गते, असोज 7 गते, असोज 6 गते, असोज 8 गते। यसको सही आन्सर हो असोज 6 गते। गोपाल वंशीहरू कुन वंशका थिए? निप, सूर्य, हाङ, नेपा। यसको सही आन्सर हो निप। पानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? James Watt, Humphry Davy, John Kay, Richard Cartwright. यसको सही आन्सर हो हम्फ्री डेभी। नेपालमा कहिलेबाट झाडापखाला रोग नियन्त्रण कार्यालय सञ्चालनमा ल्याइएको हो? विक्रमसम्म 2040, विक्रमसम्म 2050, विक्रमसम्म 2030, विक्रमसम्म 2045। यसको सही आन्सर हो विक्रमसम्म 2040। त्रिभुवन राजमार्गको दूरी कति रहेको छ? 173 किलोमिटर, 181.22 किलोमिटर, 188.79 किलोमिटर, 127। यसको सही आन्सर हो 188.79 किलोमिटर। कहार जातिको बसोबास स्थल बाँकी हो भने लाकाड जातिको बसोबास स्थल कहाँ हो? सर्लाही, बैतडी, दाङ, दार्चुला। यसको सही आन्सर हो बैतडी। गौतम बुद्धपछि सन्यासी बन्नेछ भनी भविष्यवाणी गर्ने व्यक्ति को हुन्? विश्वामित्र, कृपाचार्य, वाल्मीकि, कौडिन्य। यसको सही आन्सर हो कौडिन्य। चन्द्रमाको अग्लो पहाडलाई के भनिन्छ? डार्फल पिक, क्रेटर, सगरमाथा, माउन्ट पिक। यसको सही आन्सर हो डाल्फल पिक। इटालीका क्रिस्टोफर कोलम्बसद्वारा उत्तर अमेरिकामा पर्ने एन्टिलियन टापु नामाकरण गरेपछि उक्त टापुमा रहेको आदिवासीलाई कहिले रेड इन्डियन नामाकरण गरे? 1990 अक्टोबर 12, 1999 अक्टोबर 14, 1992 अक्टोबर 11, 1990 अक्टोबर 11। यसको सही आन्सर हो 1990 अक्टोबर 12। रुसमा अक्टोबर क्रान्ति हुँदा तत्कालीन राजवंश को थिए? निकोलस द्वितीय, लेनिन, रोमानोभा, नेपोलियन। यसको सही आन्सर हो रोमानोभा। प्रशान्त महासागरको नाम प्रशान्त राख्ने व्यक्ति फर्डिनेन्ड मेगेलन कुन देशको हो? बेलायत, पोर्चुगल, फ्रान्स, स्पेन। यसको सही आन्सर हो पोर्चुगल। लिच्छवी वंशीको शासन केन्द्र कहाँ रहेको थियो? हाँडीगाउँ, मातातीर्थ, भातगाउँ, कान्तिपुर। यसको सही आन्सर हो हाँडीगाउँ। आकाशका पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? गुणकामदेव, शिवदेव, नरेन्द्रदेव, मानदेव। यसको सही आन्सर हो नरेन्द्रदेव। चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर, जुद्ध शमशेर, वीर शमशेर, चन्द्र शमशेर। यसको सही आन्सर हो भीम शमशेर। धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवको पक्षमा गएर लड्ने को हुन्? दुर्योधन, दुशासन, युयुत्स, विभीषण। यसको सही आन्सर हो युयुत्स।